नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी अन्तरिम सरकारदेखि लिएर अहिले एमालेको महाधिवेशन, दुर्गा प्रसाईले सुशिला सरकारसँग वार्ताको विषयदेखि लिएर अबको राजनीति निकासको विषयमा बसेर छलफल गर्नेछौँ। हामीसँग अधिवक्ता डाक्टर महेन्द्र जङ शाहजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठीक छ।
अहिले एमाले महाधिवेशनको चर्चा छ, चटारो छ, कसले बाजी मार्ने भन्ने पनि चर्चाको विषय छ। एकातर्फ 73 वर्षका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने उनै पार्टीका एकजना वरिष्ठ व्यक्तित्व, 71 वर्षका शीर्षस्थ व्यक्तित्व भनौँ ईश्वर पोखरेलजी हुनुहुन्छ। बाजी कसले मार्ने, अब नेतृत्व कसले लिने एमालेमा भन्ने चटारो चलिरहेको बेलामा एकातर्फ फेरि भर्खरै मात्र एमाले प्रवेश गरेकी रामकुमारी झाँक्री र प्रदीप गेवालीको रुवाबासी सुरु भएको भनेर सामाजिक सञ्जालमा चर्चा बनेको छ। डाक्टर साहब, यो महाधिवेशनलाई कसरी हेर्नु भएको छ? बाजी कसले मार्ला? यहीँबाट सुरु गरौँ।
यता सुन्नुहोस्, पहिला विषयमा नेकपा एमाले भन्ने जुन नाम छ त्यो पार्टी चाहिँ वर्गी पार्टी हो। वर्गी पार्टी भनेको के हो भने जो आफूलाई मार्क्सवादी भन्छ त्यो सामान्यतया सबभन्दा पहिलो विषय चाहिँ ऊ व्यभिचारी हुन्छ। एक व्यभिचारी पार्टी हो। दोस्रो विषय जो लेनिनवादी हुन्छ र जो माओवादी हुन्छ त्यो चाहिँ भ्रष्टाचारको रजगजमा रमेको हुन्छ। दोस्रो विषय यो नेकपा एमाले भनेको भ्रष्टाचारीहरूको पार्टी हो, सङ्गठन हो, समूह हो एउटा। यसलाई पार्टीको रूपमा दर्जा नगरौँ। अनि तेस्रो विषय विगत 35 वर्षको पातकता भाद्र 23 गते र 24 गतेबाट खारेज भएको समूहको एउटा साधक हो, बुझ्नुभयो भएन? त्यस कारणले यसलाई यो तिनवटा पृष्ठभूमिलाई चाहिँ सँगै राखेर हेरियो भने यसलाई एउटा पार्टीका रूपमा हामीले यसलाई परिभाषित गर्न सक्दैनौँ। व्यभिचारी हुनुको कारणले, भ्रष्टाचारी हुनुको कारणले, शिरभन्दा माथि पेट हुनुका कारणले यिनीहरू चाहिँ एउटा हाइनाहरूको समूह र सुँगुरहरूको समूहका रूपमा परिभाषित गर्न सकिन्छ, यसलाई सकिन्छ।
होइन, तपाईँले जुन किसिमले परिभाषा गर्नुभएको छ डाक्टर साहब, तर नेपाली जनताले उनीहरूलाई नै सत्तामा पुर्याएको अवस्था थियो।
होइन, म भन्दैछु, होइन, मैले यो होइन म यो विषयको अन्त्य गर्दैछु। तपाईँले बडो दार्शनिक प्रश्न हो यो, यसलाई त्यही ढङ्गले हामीले सम्बोधन गर्नुपर्छ। अहिले तपाईँले नाम नामेसी लिइराखेका व्यक्तिको प्रतिनिधित्व समाजमा के छ भन्नुहुन्छ भने, प्रतिनिधित्व के छ भने एउटा पानीट्याङ्की मास्टर, पानीट्याङ्की, अर्काको गिरिबन्धु। हेर्नुहोस् है, तपाईँलाई जनताका देश र जनतालाई बेचेर पानी ट्याङ्कीमा पैसा राख्ने व्यक्ति नेतृत्वमा आउनु उपयुक्त हुन्छ या सरकारी जग्गालाई चाहिँ व्यक्तिकरण गर्ने र त्यो गरे बापत कमिसन प्राप्त गर्ने व्यक्ति सत्तामा आउनुपर्छ, के अरे नेतृत्वमा आउनुपर्छ भन्ने छलफलले मुलुक के रूपान्तरण गर्न सक्छ? एउटा विषय। अर्को विषयमा तपाईँले चाहिँ के भन्नुभएको थियो भन्नुहुन्छ भने हो, खान पाउने हाइनाहरू खुसी हुन्छन्, खान नपाउने हाइनाहरू रुन्छन्। तपाईँले नाम लिएका केही पात्रहरूको अहिले दिनदशा बिग्रियो अथवा चाहिँ रोइराखेको अवस्था छ भने खाना पाउने हाइनाहरू खाना खाइरहन्छन्, नपाउनेहरू रुन्छन्। त्यो विषय मात्रै हो। त्यो विषयको चाहिँ अर्को विषय चाहिँ तपाईँले उठान गर्न खोजेको विषय चाहिँ के थियो भन्नुहुन्छ भने विगतको 35 वर्षको पातकताले त के पुष्टि गर्यो भन्नुहुन्छ भने तपाईँले नेपाली जनताले गरे भन्नुभयो नि, त्यस कारणले हामीले पातकता भन्यौँ क्या। त्यो त क्रिमिनल गभर्नेन्स हो, आपराधिक सुशासन हो। मासु र भातका आधारमा मतदान गरेको र त्यो मतदान मासु र भात खुवाएर जनतालाई चाहिँ के अरे ठेक्कापट्टा गरेका माध्यमबाट आफू ठेकेदार बन्ने प्रणालीका विषयमा जनताले विश्वास गरेको भन्ने मान्नुहुन्छ?
तर नेपाली जनता त तिनैमा खुसी भएको देखियो नि त, अहिले पनि त मासु भातमा बिकेकै अवस्था देखियो होइन।
तपाईँले भनेको तपाईँले भनेकै विषयमा नेपाली जनताले चाहेको भए 23 गते र 24 गते 2/3 के अरे अङ्कगणित प्राप्त गरेको सरकार 24 घन्टामा चाहिँ वर्दी बुझाएर र हतियार बुझाएर सिंहदरबार जल्नुपर्ने र के अरे सर्वोच्च अदालत जल्नुपर्ने, पूर्व प्रधानमन्त्री पिटिनुपर्ने, बहालवाला प्रधानमन्त्री भाग्नुपर्ने, भागेर पनि जङ्गलमा जानुपर्ने, अर्को प्रधानमन्त्री भएको मान्छे लुक्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो। त्यस कारणले जनताको मतदानले होइन त्यो, त्यसरी नबुझ्नु होला। यो के हो भन्नुहुन्छ भने 35 वर्षको आपराधिक पातकताका आधारमा नेपाली जनतालाई झुक्क्याएको, नेपाली जनतालाई ढाँटेको, नेपाली जनताबाट लुटेको, नेपाली जनतालाई बेचेको जुन रकमबाट जुन हरकत के अरे राजनीतिका नाममा जुन आपराधिक हरकत सञ्चालन भएको थियो नि, हो त्यो विषय हो, विषय चाहिँ। त्यस कारणले यसलाई अब नेपाली जनताले चाहेका अहिले तपाईँले भनेकै प्रश्नलाई एकछिन झ्वाट्ट हेर्दा त्यो देखिन्छ पनि, तर म तपाईँ मार्फत सम्बन्धितहरूलाई के चुनौती दिन चाहन्छु भने साँच्चै नेपाली जनताका निमित्त राजनीति गरेको हो भने माइतीघर मण्डलामा सिङ्गल गएर के अरे मान्छे जम्मा गरेर, आम सर्वसाधारण जम्मा गरेर भाषण गरेर देखाए हुन्छ क्या। अहिले 17,000को यमराजलाई बुटो के अरे तपाईँको चाहिँ विराटनगरमा के गरे, 17,000को यमराजलाई जेनजीका चाहिँ के अरे जेनजीहरू भनेर आफूलाई परिभाषित गरेका के अरे आपराधिक कण्ठमुल्लावादीहरूले जेनजीको कार्यक्रम सञ्चालन गरे, को जेनजी कति उपस्थित भए। त्यस कारणले अब के हो भन्नुहुन्छ भने 35 वर्षका पातकहरूको जुन साधकता प्रदर्शन गर्ने जुन समूह, हाइनाहरूको जुन समूह थियो, देश लुट्ने जुकाहरूको समूह थियो, सुँगुरहरूको जुन समूह थियो, त्यो समूह अब नेपाली जनतामा छैन।
तर तपाईँले समूहकै कुरा गरिरहँदाखेरि काठमाडौँको सडक कब्जा गर्ने बेला पनि 10-20 हजार जनसङ्ख्यामा त्यो जमात देखिएको थियो। अहिलेको महाधिवेशनमा त झन्डै लाखौँ क्रस नै देखिन्थ्यो। भनेपछि त्यसलाई समूह भन्ने कि सङ्गठन भन्ने त त्यसो?
होइन, त्यहाँ त तपाईँले लाखौँ होइन, त्यहाँ लाखौँहरू दलालहरू हुन्छन्। 3 करोडमध्ये 10,000 दलालहरू जन्मिनु, 3 करोडमा 10,000 अपराधीहरू जन्मिनु, के अरे 3 करोडमा चाहिँ के अरे नेपालका कैदी बन्दीका घरहरू भरिनु, त्यो त्यति ठुलो कुरा होइन, बुझ्नुभयो भएन? त्यस कारणले कतिपय त्यो तपाईँले इन्टरभ्यूबाट पनि त्यो कुरा प्रदर्शन भएको थियो नि त, तपाईँ यहाँ किन आउनुभयो भने मान्छे जम्मा भएर छन् आगो, अथवा तपाईँ किन आउनु भएको छ भने जाउँ भने आगो, के हो यो भन्दाखेरि पनि त्यो नेकपा एमालेको महाधिवेशन हो भन्ने सक्ने पनि हैसियत रहन्छ। अनि के अरे फेरि मासुभातमा ल्याएका मान्छेलाई के अरे जनमत हो भन्ने विषय हामीले अब मान्यौँ भने अब यो चेतनाले स्वीकार गर्दैन क्या त्यो कुरा। अब त्यो चेतनाले पनि स्वीकार गर्दैन, विज्ञानले पनि स्वीकार गर्दैन, आध्यात्मिकताले पनि स्वीकार गर्दैन। अब चाहिँ के स्वीकार गर्छ भने 35 वर्षको पातकमध्ये एउटा पातक खड्गप्रसाद ओली हुन्, त्यसलाई नेपाली जनताले 2/3 अङ्कगणितको आधारमा बनेको जुन सरकार थियो त्यसको प्रधानमन्त्रीका रूपमा के अरे विराजमान हुँदाहुँदै बालुवाटारबाट नेपाली जनताले लखेटेर शिवपुरी हुँदै हेटौँडा सुपारेटारसम्म भाग्नु परेको र अहिले चाहिँ के अरे प्रधानमन्त्रीको कुर्सीबाट नेपाली जनताले गलत त्यागेको, प्रधानमन्त्रीको कुर्सीबाट भागेको र अहिले कुनै गुन्डाहरूको चाहिँ संरक्षणमा बसेर एउटा कुटीमा बासमा बस्न पुगेको अवस्थामा नेपाली जनताले चिनेका छन्।
23 र 24 गतेको विद्रोहले तपाईँले भनेअनुसार नै भाग्ने परिस्थिति बनाए जेनजी पुस्ता भनौँ अथवा त्यो खालका समूहका युवाहरूले। तर पनि अझै पनि नेपाली जनताले त्यो पात्रलाई, ती पात्रलाई चिन्न नसकेर लर्को लागिरहँदाखेरि कतै कतै तपाईँ जस्ता बौद्धिक भएका व्यक्तित्वहरूले पनि जनचेतना पुर्याउन सक्नु भएन कि जस्तो लाग्दैन? आफूहरूलाई कमजोर छु जस्तो लाग्दैन?
होइन, तपाईँले भनेको अत्यन्त सान्दर्भिक विषय हो। जो चाउचेसको पछाडि पनि 10,000 जति मान्छे थिए के, तर मृत्युवरण बेहोर्नु परेको छ। अहिले भर्खरकै वर्तमान अवस्थामै त्यो शेख हसिना वाजेद छ नि, तिनका पछाडि पनि 10,000 मान्छे छन्, तर उनी देशभन्दा बाहिर छन्। फैसला त्यस्तो आछ, बुझ्नु भएको छ कि छैन? त्यस कारणले अपराधीहरूसँग अपराधीसँग अपराधीहरू हुन्छन्, बुझ्नुभयो भएन? त्यसको लेखाजोखा र सम्परीक्षण हुन बाँकी हुन्छ। तर समयले ती युगले र समयले सबै विषयको सम्परीक्षण गर्छ फेरि, बुझ्नुभयो भएन? यो सबै विषयको सम्परीक्षण गर्छ। त्यस कारणले अहिले के गर्नुहोस् भने त्यसलाई अपराधीका पछाडि अपराधीहरू रहन्छन्। सद्दाम हुसेनका पछाडि पनि थिए, शेख हसिनाका वाजेदका पछाडि पनि थिए, चाउचेस्कुका पछाडि पनि थिए, हुसेन हाब्रेका पछाडि पनि थिए भन्ने पहिलो बुझ्नुहोस्। अर्को विषय तपाईँहरूको अलिक कमजोरी हो कि भन्ने कुरालाई जुन भन्नुभयो नि, अत्यन्तै सान्दर्भिक छ हो। त्यस कारणले अब हामी के अरे तपाईँको चाहिँ दिन रात नभनिकन अहोरात्र खटिएका छौँ। यसले पनि नपुग्न सक्छ, तपाईँले भनेकै पनि यसले पनि नपुग्न सक्छ है। त्यस कारणले अब पुर्याउने संयन्त्र के त भन्ने सन्दर्भमा लामो डिस्कसन पछाडि एउटा डिस्कोर्स निर्माण भयो भनौँ न। त्यस कारणले अब हामीले के गर्यौँ भने 35 वर्षको पातकताका विरुद्धमा र नेपाली जनतालाई 21औँ शताब्दीमा पुग्ने स्वर्णिम चेतना स्थापित गर्न र 35 वर्षको पातकतालाई विस्थापित गर्न अर्थात् अपराध मुक्ततालाई अन्त्य गर्न र सुशासनयुक्ततालाई चाहिँ स्थापित गर्न हामीले नेपाल नागरिक पार्टी गठन गरेका छौँ। र अत्यन्त बौद्धिक र अत्यन्तै म बारम्बार तपाईँलाई भन्ने गर्छु, स्वर्णिम चेतना, त्यो स्वर्णिम चेतनाले भरिपूर्ण भएका साथीहरू अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी छलफलको डिस्कोर्समा छौँ, जसले राज्य बुझेका छन्, जसले राजनीति बुझेका छन्, जसले संसद बुझेका छन्, जसले न्याय बुझेका छन्, जसले के अरे सार्वभौम सत्ता बुझेका छन्, अखण्डता बुझेका छन्, स्वतन्त्रता बुझेका छन्, स्वाभिमान बुझेका छन्, इतिहासको पैमान बुझेका छन्, इतिहासको गौरव बुझेका छन्, ती साथीहरूसँग अब हामी एकत्रित भएर आज तपाईँले देख्ने मेरो मात्रै भोइस, यसका 5 दिन पछाडि हामी जस्ता सयौँजना मान्छेले चाहिँ यो ओपिनियन लिएर नेपाली जनता कहाँ जाने हामीले चाहिँ कार्ययोजना निर्माण गरेका छौँ। र तपाईँको प्रश्नको र तपाईँको जुन पीडा छ यो मुलुकमा 35 वर्षको पातकताले सृजित गरेको नेपाली जनताको जुन समस्या छ र तपाईँले त्यो बिम्बात्मक रूपमा जुन प्रश्न राख्नु भएको छ, त्यो प्रश्नको उत्तर हाम्रो क्रियाबाट तपाईँ पाउनुहुन्छ।
तर डाक्टर साहब अहिले पनि देशले निकास पाउने अवस्था देखिएको छैन क्या। जस्तो कि तपाईँहरू नै न्यायालयमा काम गर्ने न्यायमूर्ति हुनुहुन्छ, केही समय अगाडि त अब विभिन्न पात्रहरूले न्यायालयमै बिकाउँछ, न्यायालय नै बिकाउँछ भन्ने चर्चा सुनिन्थ्यो। अहिले त संसद पुनर्स्थापनाका लागि रिट दायर भएको छ। अब संसदले त्यो खालको फैसला गरिदियो भने र न्यायालय बिकाउँछ भन्ने शब्द लागू भयो भने तपाईँहरू त हार्नुभयो, नेपाली जनता त हारे फेरि, होइन र?
होइन, यसो इतिहासमा हारबाट नै जितको प्रश्न सुरुवात हुन्छ क्या। हारबाट नै, पटक पटकका हारबाट। एकचोटि जीवनी पढिदिनु होला। मैले तपाईँलाई त्यो निर्वाचनकै सन्दर्भमा अब्राहम लिङ्कनको चाहिँ नि मैले जीवनी हेरेको छु क्या, त्यसको साथसाथै ओबामाको पनि हेरेको छु। तर यसका सन्दर्भमा एकचोटि 28 वर्ष हारेको नेल्सन मण्डेला पछि त्यही देशको चाहिँ रङ्गभेदको अन्त्य गरेर राष्ट्रपति भएको इतिहास पनि हामीले पढेका छौँ नि। बुझिएन? अनि अर्को विषय के गर्यो भने यहाँ अगाडिपट्टि विष राखिएको थियो, उनको मुखमा डेमोक्रेसी थियो, प्रजातन्त्र भन्ने थियो। त्यो डेमोक्रेसी भन्ने बोल्न छोड्ने हो भने त्यो विष खानु पर्दैन थियो। तर सुकरातले जीवनबाट हारे, तर विचारबाट हारेन।
तर तपाईँले 28 वर्षको उदाहरण दिइरहँदाखेरि नेपालको कन्टेस्टमा त 35 वर्ष पुरा भइसक्यो, 12 वर्षमा त खोला पनि फर्किन्छ डाक्टर साहब।
तर हो, म भन्दैछु, त्यसमा आउँदैछु। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने राज्यको जीवन छ नि, राज्यको जीवनमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ, हामीले यसलाई मान्छेको जीवनबाट हेर्छौँ, र दर्शन र दृष्टिकोणले के गर्दो रहेछ भन्नुहुन्छ भने राज्यको जीवनबाट हेर्छ क्या, राज्यको जीवनबाट हेर्छ। यिनीहरूले जति पातकता गर्दै गए नि, यसका विरुद्धमा त्यो शक्ति सञ्चित भइराखेकै हुन्छ क्या। अहिले कस्तो चेतना आएको छ तपाईँको? अहिले कुनै पनि नेपाली जनताले विगत 35 वर्षको पातकतालाई गाउँमा छिर्न नदिएको अवस्था छ। अवस्था त आयो नि, आयो। एकचोटि यस्तो किसिमको चाहिँ के अरे तपाईँको चाहिँ अहिले हामी डिसाइसिभ मोडमा छौँ, बुझ्नुभयो भएन? अत्यन्तै चाहिँ के अरे भनरेबल सिचुएसनमा छौँ क्या हामी चाहिँ। मतलब यस अर्थमा मैले के भने भन्नुहुन्छ भने अब धेरै नातिनुहोस्, धेरै नातिनुहोस्। हो, राज्यका जीवनमा रिचार्ड क्रम्बल भएकै कारणले बेलायतमा राष्ट्र संस्था पुनर्स्थापना भयो, बुझ्नुभयो कि भएन? खड्गप्रसाद ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहालहरू जस्ता अपराधी भएकै कारणले सुशीला कार्कीको जन्म भयो। सुशीला कार्कीकै जन्म भएका कारणले नेपाल चाहिँ एउटा नयाँ डिस्कोर्समा अथवा राष्ट्रस्थात्मक शासन प्रणालीको जनमत अभिवृद्धि हुने क्रियामा अगाडि बढिरहेको हुन्छ क्या। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ, जति हतारो गरियो नि त्यति लतारो हुन्छ। तर यसको अर्थ ढिलो गर्नु पनि होइन है, फेरि ढिलो गर्नु पनि होइन। अर्को विषय तपाईँले उठान गर्न खोज्नु भएको विषय संसद पुनर्स्थापनाको प्रश्न थियो। यसमा हामी कानुनकर्मीका हिसाबले हामीले एउटा इतिहासमा जुन एउटा दृष्टिकोण बुझ्यौँ, अब मलाई लाग्छ त्यो विषय जो न्यायकर्मीका रूपमा विराजमान छन् उनीहरूले त्यो विषय बुझेका होलान्। बुझ्न के जरुरी छ भन्नुहुन्छ भने जुन संसदले, तपाईँले एउटा सम्झाइदिनु पनि भयो, जुन संसदले 35 वर्षको जीवनकालमा एउटा सांसद त्यस्तो निर्माण गर्न सकेन जसले जनताको कानुन यो हो भनेर एउटा बिल संसदमा टेबल गर्न सकेन। बुझ्नुभयो भएन? गर्न सकेन। त्यो एउटा त्यस्तो सरकार जसले सुशासन युक्तताको सरकार, विधिको शासनको परिपालक सरकार, नागरिक सर्वोच्चताको स्थापित गर्ने सरकार, मानव अधिकारको सम्मान गर्ने सरकार निर्माण गर्न सकेन। अनि कुन प्रयोजनका लागि संसद पुनर्स्थापना गर्ने? मैले एउटा दार्शनिक दृष्टिकोण तपाईँ मार्फत राखेँ। कुन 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 दर्शनका आधारमा त्यो संसदलाई पुनर्स्थापित गर्ने, एउटा प्रश्न। अर्को प्रश्न, जुन निर्वाचन गरिएको नागरिक अधिकारको प्रयोग गरेर के अरे मतदानका माध्यमबाट स्थापित भएको जुन संसद छ, त्यो संसदले संवैधानिक कर्तव्य र संसदीय व्यवस्थाको कर्तव्य निर्वाह गर्न सकेन र एउटा सुशासन युक्ततापूर्ण सरकार निर्माण गर्न सकेन। त्यो सरकारलाई कुन प्रयोजनका लागि पुनर्स्थापना गर्ने? दुईटा प्रश्न। अर्को प्रश्न, बहुत महत्त्वपूर्ण प्रश्न र दर्शनले स्थापित गरेको दृष्टिकोण के हो भन्नुहुन्छ भने, जुन संसदलाई नागरिकको आवाजले, नागरिकका हरकतले फ्याँकिएको छ, अर्थात् नागरिकले प्रकृतिबाट प्राप्त गरेको अधिकार प्रयोग गरेर जुन संसदलाई चाहिँ विघटन गरिएको छ, त्यो संसदलाई सर्वोच्च अदालतले नागरिक सर्वोच्चताको रोहबाट, नागरिकको मौलिक अधिकारको रोहबाट, 76 जना जीवित छन् मृत छन् भन्ने रोहबाट के अरे 24 घन्टा सिंहदरबार र सर्वोच्च अदालत आगो लागेको पृष्ठभूमिबाट पुनर्स्थापना कसरी हुन सक्छ? त्यस कारणले यदि त्यस्तो भयो भने तपाईँले 22 गते सर्वोच्च अदालतमा नागरिक अधिकारहरू कटेल भए है, यो सामाजिक सञ्जाल बन्द गरिनु हुँदैन भन्ने रिट निवेदन दर्ता गर्दा नगरिएका कारणले आज सर्वोच्च अदालतको गति त्यो भयो। अब संसद पुनर्स्थापना भयो भने परिणाम के स्थापित हुन्छ?
तर अहिलेको परिस्थिति हेर्ने हो भने त जे पनि गर्न मिल्ने अवस्था रह्यो नि त, होइन र?
होइन, जे पनि
अन्तरिम सरकार पनि के संविधान कानुन बिना नै बनेको सरकार हो।
होइन, जे पनि होइन, यसो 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 के अरे जे पनि गर्न पाइन्छ भन्ने होइन।
तर अहिलेको परिस्थितिमा त्यो देखिया छैन र तपाईँले मान्न तयार हुनुहुन्न त्यसमा?
त्यस कारणले त मैले भने, हामीले भन्यौँ होइन, त्यस कारणले त हामीले भन्यौँ। त्यस कारणले हामीले के भन्यौँ भने यो अहिलेको वर्तमान सरकार असंवैधानिक सरकार हो भन्यौँ। सायद मलाई लाग्छ यो भन्ने सबभन्दा पहिलो व्यक्ति म हुँ। र मैले के यसका साथसाथै के पनि भने यो सरकार प्राकृतिक सरकार पनि हो है। नागरिकले प्राकृतिक अधिकार निर्माण के अरे प्रयोग गरेर बनाएको सरकार हो। त्यस कारणले पहिलो यो सरकारले आफू बसेको कुर्सी र आफू बनेको सरकारको पृष्ठभूमि के अरे को चाहिँ संवैधानिकता प्रदान गर्नुपर्दछ भने मैले। त्यस कारणले के हो भन्नुहुन्छ भने यो असंवैधानिक छ अहिलेसम्म र इतिहास यो सरकार पनि जसरी उखान साम्राज्यको सरकार थियो, उखान साम्राज्यको सरकार सररै इतिहासको कठघरामा छ, इतिहासको कठघरामा छ। र यो सरकारले यदि आफ्नो संवैधानिकता स्थापित गर्न सकेन भने 35 वर्षको पातकतायुक्त संसद जसरी के अरे भ्रष्टाचार जन्य क्रियाको एउटा रोहमा परीक्षण गर्न योग्य छ, त्यसै गरी यो सरकार पनि भविष्यको विधिको शासनको रोहबाट यो सरकारले गरेका सबै क्रियाहरूको सम्परीक्षण गर्न भागीदार हुन्छ। बुझ्नुभयो भएन? त्यस कारणले हामीले भन्यौँ, तपाईँ हामी के देख्दछौँ भन्नुहुन्छ भने हामीसँग अर्धचेतन समाज छ, चेतनशील नागरिकहरूलाई श्रमका नामबाट र शिक्षाका नामबाट विदेशमा विस्थापित गरिएको छ। अनि सरकारी कार्यालयमा पैसा र घुस नदिकन कुनै काम बन्न सक्दैन, बन्दैन। पैसा खाएन भने हाम्रो काम गलत भयो कि भन्ने जनताको जनचेतना छ। अनि यो पृष्ठभूमिबाट हामीले अहिलेको यो क्रिया जुन क्रिया भइराखेको छ त्यो क्रियालाई त्यसरी परीक्षण गऱ्यौँ भने हामी अयोग्य साबित हुन्छौँ।
तर डाक्टर साहब, फेरि यही विषयकै अलिकति नेराघेरामा बसेर कुरा गर्ने हो भने अहिलेको परिस्थितिमा हेर्ने हो भने नेपाली जनतालाई जति पनि हामीले लिएका अन्तर्वार्ता हुन्छन् अथवा अभिव्यक्तिहरू हुन्छन्, मभन्दा जान्ने कोही छैन, म नै हुनुपर्थ्यो भन्ने मात्रै देख्न पाइएको छ, सुन्न पाइएको छ।
हो,
अहिलेलाई चाहिँ के तपाईँ सबभन्दा सर्वव्यापी मानिदिनु पर्ने नेपालीले अथवा अर्को पात्रलाई सर्वव्यापी मानिदिनु पर्ने?
होइन यता सुन्नुहोस्, मलाई सर्वव्यापी मान्नुपर्छ भन्ने होइन। मैले बोलेका विषयलाई एकचोटि सम्परीक्षण गरिदेऊ न। तपाईँले गुगलबाट परीक्षण गरे पनि हुन्छ, किताबबाट परीक्षण गरे पनि हुन्छ, एआई च्याटबाट परीक्षण गरे पनि हुन्छ, जेबाट तपाईँलाई लाग्छ प्रविधिबाट पनि परीक्षण गरिदिनुहोस्। र तपाईँले म ठिक कि गलत मात्रै भन्नुहोस् है। फेरि म सबैभन्दा बढी जान्ने, म श्रीकृष्ण नै हुँ, महाभारतको युद्धमा श्रीकृष्णको भूमिकामा म छु भन्ने मेरो विषय होइन, मैले त्यो भनेको होइन। म ठिक छु कि छैन भन्ने कुरा एकचोटि परीक्षण गरिदिनुहोस्, परीक्षण गरिदिनुहोस् र टेक्स्ट ल्याएर परीक्षण गर्नुहोस्। यो टेक्स्टमा चाहिँ यो भनेको छ, तपाईँले भनेको यो विषय गलत हो भन्ने विषय एकचोटि भनिदिनुहोस्। त्यो भनियो भने के हुन्छ भने तपाईँको प्रश्नले सार्थकता प्राप्त गर्छ।
होइन, चित्रगुप्तका अगाडि लएर मलाई परीक्षण गर भन्ने पात्रहरू त अहिले यो स्थानमा आएको देखिएको छ भने तपाईँलाई चाहिँ किन मान्ने त सर्वव्यापी
मैले म हुँ भनेको होइन, होइन सर, मलाई सर्वव्यापी मान्ने होइन, मलाई मान्ने पर्दैन, म तपाईँ जत्तिकै नागरिक हुँ।
भनेपछि मेरो भेरिफाई गुगलले गर्छ भन्न खोज्नु भयो तपाईँले?
हो, होइन, तपाईँले गर्ने हो, तपाईँको चेतनाले गर्ने हो। त्यो गुगल भनेको, एआई च्याट भनेको, किताब भनेको यिनीहरू साधन हुन्। तपाईँको साध्य भनेको तपाईँको चेतना हो। 76 जना मरेका हुन् कि होइनन्? जीवित छन् अहिले? 76 जनाको लास बगेको, प्रहरी चौकी जलेका हुन् कि होइन? प्रहरीको हतियार खोसिएको हो कि होइन? प्रहरीका ब्यारक क्या जलेका हुन् कि होइन? सिंहदरबार जलेको हो कि होइन? मैले अहिले चर्चा गरेको विषय के हो भने म हुँ भन्ने कन्टेस्टबाट चर्चा गरेको होइन। हो, यी तथ्यका आधारबाट नागरिकले प्राकृतिक अधिकार प्रयोग गरेका हुन् है। यो नागरिकले प्रयोग गरेको जुन प्राकृतिक अधिकार छ नि, हो त्यो प्राकृतिक अधिकारको सम्बोधन म राज्य हुँ भन्ने, म सरकार हुँ भन्ने, म सरकारका इलिमेन्ट हुँ भन्नेले पुष्टि गर्नुपर्दछ भन्ने मात्रै हो मेरो दृष्टिकोण। बुझ्नुभयो भएन? त्यस कारणले म रसमुल्लावादी पनि होइन, म कण्ठमुल्लावादी पनि होइन, म कलोवादी पनि होइन, म टपरीवादी पनि होइन, म टोरीवादी पनि होइन। यसबाट म मुक्त हुन चाहन्छु। र मैले मेरो एउटा कर्तव्य के हो भन्नुहुन्छ भने मेरो कर्तव्य मात्र होइन, म यो देशको नागरिक पनि हुँ र मानिस पनि हुँ। मैले कहिलेकाहीँ अन्न खाएको पनि पुष्टि गर्नुपर्छ, बुझ्नुभयो भएन? र मैले यो देशको संविधान मानेको पनि पुष्टि गर्नुपर्छ। मैले सत्य के छ त्यो नेपाली जनतालाई बुझाइदिनु पनि पर्छ। मैले सत्य बुझाएको हुँ, मैमत्तावाद म क्यापिटल I होइन, म स्मल I नै हुँ, मेरो एउटा ओपिनियन होला, बुझ्नुभयो भएन? त्यस कारणले मैले चाहिँ म 2017 साल 19 सालको संविधान जारी गर्नुपर्छ र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दिनँ, बुझिराख्नुहोस् है। फेरि म 2047 सालमा फर्किनुपर्छ पनि म भन्दिनँ। म भन्छु के तपाईँको भने आजको युगको चाहना के हो र युगको चाहना के छ र अहिले वस्तुस्थिति के छ, जमिनमा के छ। अहिले तपाईँलाई मैले एउटा प्रश्न गरेँ अरे, मानौँ अहिले संसारका सबैभन्दा बढी नागरिकहरू सर्वोच्चता भएको देश कहाँ छ भन्नु भने तपाईँ के उत्तर दिन बाध्य हुनुहुन्छ भने, के उत्तर दिन बाध्य हुनुहुन्छ तपाईँ भने बेलायत हो भन्नुहुन्छ। तपाईँ मात्रै होइन, यदि कसैले अन्न खाएको पुष्टि गर्ने, अन्न खाछु भन्ने व्यक्ति प्रत्येकले त्यो के प्रश्न उत्तर गर्छ भने सबैभन्दा बढी नागरिक सर्वोच्चता भएको देश बेलायत हो भन्ने गर्छ। आज संसारमा सबैभन्दा बढी कुन व्यवस्था चाहिँ प्रचलित छ भन्यो भने संसदीय व्यवस्था प्रचलित छ भन्न बाध्य हुन्छ, बाध्य हुन्छ। तपाईँ हामीले देखेको तथ्य पनि छ फेरि त्यहाँ अगाडिपट्टि। जर्मनले, फ्रान्सले, बेल्जियमले बस्न नदिएको मान्छे बेलायतमा गएर के अरे मृत्यु, के अरे बेलायतको भूमिमा चाहिँ मृत्यु भएको छ। कार्ल मार्क्स, उहाँको के अरे तपाईँको चाहिँ त्यो उहाँको शव बेलायतको भूमिमा छ। अनि म त्यो कलोवादी होइन, के अरे कलोवादी होइन। म के भन्छु भन्नुहुन्छ भने यी त्यसै कारणले लोकतन्त्र र राज संस्था चाहिँ एउटै बाटोबाट अगाडि बढ्न सक्दछन् भन्ने मान्यता राख्दछु। यसको अर्थ म जान्ने भन्ने होइन। मैले जुन तथ्य दिएँ नि हो त्यो तथ्यका आधारमा भनेको। विश्वका सम्भ्रान्त मुलुकहरू कहाँ छन् भन्यो भने मैले तपाईँलाई सोधेँ भने तपाईँ बेल्जियम छ भन्नुहुन्छ, स्विडेन छ, नर्वे छ भन्नुहुन्छ, कतार छ भन्नुहुन्छ। अनि केही भुस्याहरू, केही कलोवादीहरू के भन्छन् भन्नुहुन्छ भने देश त तिनीहरू धनी नै छन् तर गणतन्त्र चाहिन्छ भने म त भन्दिनँ। त्यहाँ राजसंस्था भएकै कारणले बेलायतले के अरे नागरिक सर्वोच्चता स्थापित गरेको हो भन्छु। राजसंस्था भएकै कारणले तिनीहरू चाहिँ प्रति व्यक्ति आयु सबभन्दा बढी छ, त्यस कारणले हामी कहाँ राजसंस्था र लोकतन्त्र एउटै प्रवाहमा अगाडि बढ्न सक्छन् भन्ने मान्यता उजागर गर्न चाहन्छु।
डाक्टर साहब, यी राज संस्थाकै कुरा गरिरहँदाखेरि
यसको अर्थ महिमत्तावाद होइन। किन मैले त्यो तथ्य दिएको छु, यो तथ्य एकचोटि सम्परीक्षण गरिपाउँ, मेरो निवेदन हो त्यो। त्यस कारणले मैले अघि पनि भने म ठिक छु कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हो। म जान्ने हुँ भन्ने होइन। आज
डाक्टर साहब, यही विषयमा राज संस्थाकै कुरा गरिरहँदाखेरि तपाईँहरू जस्तै राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै हिँडेका एकजना चर्चित पात्र भनौँ दुर्गा प्रसाई अहिले सुशिला सरकारसँग वार्तामा केही समय अगाडि गए र 2 गते अन्तरिम सरकार भनौँ अथवा सुशिला सरकारले चाहिँ तपाईँका मागहरू हामी यथाशीघ्र अध्ययन गर्छौँ, के गर्न सकिन्छ हामी निष्कर्षमा टुङ्गो लगाउँछौँ, 2 गते वार्तामा बसौँ भनिसके पछाडि सम्भवतः आज वार्तामा जाँदैछन्। अब कता कता राज संस्थाको मुद्दा लगायतका अब भ्रष्टाचारको अन्त्य, 20 लाखभन्दा मुनिका ऋण मिना जस्ता लगायतका मुद्दा बोकेर गएका दुर्गा प्रसाईलाई अन्तरिम सरकारले न्याय दिन सक्ला नसक्ला, राज संस्थाको मुद्दा के होला त यहाँबाट?
गणतन्त्रको संविधान मानेको छु भनेर शपथ खाएको सरकारले राज संस्थाको एजेन्डा सम्बोधन गर्छै गर्दैन। त्यो माग राख्दा राज संस्थावादी भइयो कि गणतन्त्रवादी भइयो?
होइन, तपाईँहरू जस्तै पात्रले फेरि अन्तरिम सरकार अथवा सुशिला सरकार त गलिसक्यो, अब छिटै ढल्दैछ भन्ने शब्दहरू तपाईँहरूले उच्चारण गर्नुहुन्थ्यो।
कहिले कहिले होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने म कहाँ छु भन्ने पनि बुझ्नुपर्छ क्या। म कहाँ छु, मेरा एजेन्डाको ग्राभिटी के छ, बुझ्नुभयो भएन? अनि यसको मापदण्ड के हो, मापदण्ड के हो? कहिलेकाहीँ तथ्यहरूले के देखिन्छ भन्नुहुन्छ भने नयाँ जोगीले अलिक बढी खराटी घस्ने, अनि जहिले पनि अयोग्यहरू अगाडि आउनु खोज्ने, किनभने हामी कहाँ क्रिमिनल गभर्नेन्स छ। अयोग्यहरूमा महिमत्तावाद अलि बढी हुन्छ, स्वीकार गर्न सक्ने क्षमता अलिक कमजोर हुन्छ। त्यस कारणले म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरेँ, अघिसम्मको जुन अन्तर्वार्ताको एउटा ग्राभिटी थियो नि, त्यो अत्यन्त उच्च लागेको थियो। तपाईँले प्रश्न सोध्ने र मैले उत्तर दिन मिल्ने खालको थियो। अहिले जुन प्रश्न आयो, हुन त यो आम समाजको प्रश्न हो, त्यसलाई म सम्मान गर्छु, तर म के विवश छु भने त्यो स्तरमा गएर प्रश्नको उत्तर दिन म असमर्थ छु क्या। जो पात्र छन्, जो एजेन्डा छन्, जसको चाहिँ राज्यप्रतिको एउटा जुन दृष्टिकोण छ, समाजप्रतिको एउटा दृष्टिकोण छ, के अरे सरकारप्रतिको एउटा दृष्टिकोण छ, संसदप्रतिको एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणले नै त्यसलाई त्यो मागलाई सम्बोधन गर्दैन क्या।
तर डाक्टर साहब, हरेक पात्रमा कमी हुन्छ, कमजोरी हुन्छ, तपाईँहरूमा पनि कमजोरी छ क्या।
तर म सुझाव होइन,
तपाईँहरूले पनि त राज संस्थाको मुद्दा बोकेर हिँड्ने पात्रहरूलाई एकजुट बनाउन नसक्नु तपाईँहरूको पनि त कमजोरी हो नि, होइन?
म सुझाव दिन चाहन्छु। मैले त्यो त्यो त्यतिमा मैले टुङ्ग्या होइन। म विनम्रतापूर्वक तत्त मान्छेहरूलाई के भन्न सुझाव दिन चाहन्छु भन्नुहुन्छ भने डिस्कस गरौँ, यसको बारेमा छलफल गरौँ, बहिर्गम छलफल गरौँ। नेता हुने भन्ने विषय पछि तपसिलमा राखौँला, पहिला राजा कस्तो भन्ने विषय, राजा को भन्ने विषयबाट सुरु गरौँ। राजा को, हामीले चाहेको राजा कस्तो, शासन कस्तो, सरकार कस्तो, सेना कस्तो, प्रहरी कस्तो, कर्मचारी कस्तो, नेता कस्तो र राजनीतिक दल कस्तो हुनुपर्दछ भन्ने विषयमा छलफल गरौँ। त्यो छलफलबाट एउटा यस्तो इस्टाब्लिस मान्यता स्थापित गरौँ जस्तो 1688मा बेलायतमा एउटा गौरवमय क्रान्ति भयो, बुझ्नुभयो भएन? त्यो गौरवमय क्रान्तिले राजाको स्ट्याटस स्थापित गर्यो। पछि त्यो स्थापित हुँदै जाँदा हुँदै जाँदा राज संस्था र लोकतन्त्र एउटा डुङ्गाका दुईवटा पाटा भएर अगाडि बढ्यो। कहिले लोकतन्त्र अगाडि बढ्यो, कहिले चाहिँ राज संस्था अगाडि बढ्यो। त्यसले गर्दा नागरिक सर्वोच्चता बेलायतमा सबैभन्दा सर्वोत्कृष्ट भयो। हामी त्यो डिस्कोर्सतिर पहिला गएर विषय के हो त्यसको एकिनता गरौँ, त्यसपछि बल्ल माग राख्नुपर्ने रहेछ भने माग राखौँला, सडकमा जानुपर्ने रहेछ भने सडकमा जाउँला, एउटा रगत नबगेर पनि परिवर्तन भएको छ संसारमा, त्यो पनि गरौँला। होइन, यी कुनै पनि क्रियाले हामीलाई सम्बोधन गरेन। जसरी राजा ज्ञानेन्द्रलाई असंवैधानिक तरिकाले के अरे नारायणटीबाट निकालियो, त्यस्तै गरिकन असंवैधानिक तरिकाले महाराज दिराललाई नारायणटीमा विराजमान गराउन पहिला यो डिस्कोर्स चाहिँ को निर्क्योल गर्न आवश्यक छ क्या, आवश्यक छ। अझ म तपाईँलाई भन्छु यो विषयका सन्दर्भमा सबभन्दा ठुलो र महत्त्वपूर्ण, यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी पार्टीहरूको के अरे विदेशीका कलोवादी पार्टीहरूको भरिया पार्टी हो, मलमूत्रवादी पार्टी हो, गोबरवादी पार्टी हो। अहिले त कतिसम्म पुगेछ भन्नुहुन्छ भने राष्ट्र संस्था पुनर्स्थापना गर्ने नवीन सम्झौता गरौँ भन्ने अवस्थामा पुगेछ। स्तर हेर्नुहोस् है, योग्यताको स्तर। अहिले त्यसको पार्टीका सभापतिले मैले बोलेको सुनेको थिएँ, नवीन समझदारी राज संस्था छ नि, त्यहाँ बोल्दाखेरि के बोलिएको थियो भने नवीन समझदारी, राज संस्था पुनर्स्थापना गर्ने अपरिहार्य समझदारी हो, नवीन समझदारी होइन। औचित्यपूर्ण समझदारी हो, नवीन समझदारी होइन। सार्थकतापूर्ण समझदारी हो, नवीन समझदारी होइन, मुलुकका निमित्त। एउटा विषय। अर्को विषयमा त धेरै त्यहाँ आबद्ध गोबरवादीहरू मलमूत्रवादीहरू के भनेको सुनिन्छ भन्नुहुन्छ भने परम्परागत शक्ति, राज संस्था कहिले पनि परम्परागत शक्ति होइन, इतिहासदेखि वर्तमानसँग जीवित भएको संस्था हो, त्यो दृष्टिकोण जीवित भएको संस्था हो, शास्त्र हो त्यो। राज संस्थात्मक शासन प्रणाली भनेको परम्पराको प्रतिनिधित्व गर्दैन, सभ्यता र मौलिकताको, सभ्यता र मौलिकता भनेको परम्परा होइन, बुझ्नुभयो भएन? त्योसम्म पनि योग्यता नराख्ने मान्छेहरू राज संस्थाको एजेन्डा बोकेर अगाडि आइरहेको अवस्था छ।
फेरि यसैमा मैले एउटा प्रश्न जोडिहालेँ।
त्यस कारणले म फेरि सुझाव दिन्छु,
आम नेपाली जनताले गरेको एउटा प्रश्न तपाईँले यसैमा जोडिहालेँ मैले। नेपाली जनताले चाहिँ के भनेका छन् भने राजावादी हुँ राष्ट्रवादी हुँ भन्ने, एकीकृत हुन नसक्ने, म बाहेक कमान्डिङ अरू कसैले गर्न सक्दैन भन्ने, यिनीहरू नै एकजुट नभएसम्म राज संस्था कसरी स्थापना हुन्छ भन्ने प्रश्न उठेका छन्।
म
यो जायज पनि हो फेरि।
अरू दलालहरूको उत्तर दिन सक्दिनँ, अरू कलोवादीको उत्तर दिन सक्दिनँ, अरू भरियावादीको उत्तर दिन सक्दिनँ र अरू मलमूत्रवादीको उत्तर दिन सक्दिनँ। सामूहिक छलफलमा बसौँ, होइन फलानाले नेतृत्व गर्नुपर्छ भनेर म कमान्डर हुन तयार छु त्यसका लागि, र होइन त गोठालो हुनुपर्छ र सबैभन्दा पछाडि बस्न तयार हुनुपर्छ भन्यो भने म पछाडि बस्न तयार छु, म कमान्डर हुन पनि तयार छु, गोठालो बस्न पनि तयार छु। तर मुलुकका निमित्त राष्ट्र संस्था र लोकतन्त्र एउटै प्रवाहमा अगाडि बढ्नुपर्छ, त्यसबाट मात्रै नागरिकतन्त्रीय शासन प्रणाली स्थापना हुन्छ, त्यो मान्यता राख्दछु म। त्यस कारणले मेरो विषयका सन्दर्भमा कमान्ड कसले नेतृत्व गर्ने भन्ने विषय गौण विषय हो, अयोग्यले राख्ने विषय हो, यो विषय यो अयोग्यले राख्ने विषय हो।
भनेपछि
र विशेष गरिकन म तपाईँलाई एउटा प्रष्ट ढङ्गले के भन्छु भने पूर्व मार्क्सवादीहरू, पूर्व लेनिनवादीहरू, पूर्व माओवादीहरू जुन पृष्ठभूमि छ नि, त्यो आपराधिक पृष्ठभूमि छ नि, हो त्यो आपराधिक पृष्ठभूमि नै नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणालीका पक्षधरहरूलाई मिल्न नदिने शक्ति हो, मिल्न नदिने शक्ति हो। जो अहिले नववादी, त्यो मार्क्सवादबाट छोडेर नववादी भएर आफूलाई राजावादीका रूपमा प्रतिस्थापित गरेका, माओवादी भएर राजावादीका रूपमा प्रतिस्थापित भएका, यिनीहरू कस्तो कुरा गरिदिन्छन् तपाईँको भन्नुहुन्छ भने कहिले पनि राष्ट्र संस्था, यिनीहरूको हिडन एजेन्डा चाहिँ के छ भने राजा राष्ट्र संस्था नेपालमा आउन दिनु हुँदैन भन्ने मान्यताबाट फलीभूत भएका छन्। जस्तो तपाईँ के भन्दैन, 2019 सालको संविधान लागू हुन्छ भन्ने, आम जनताको बुझाइ के छ भने 2019 सालको संविधान र निरङ्कुशताको चाहिँ सार्थक सम्बन्ध छ भन्ने आम नेपाली जनताको बुझाइ छ। अब त्यो विषय त्यहाँ विचारोपण गरिदियो भने के हुन्छ भने एउटा भुस्याले त ताली बजाउँछ जसको चेतना छैन, एउटा भुस्याले ताली बजाउँछ, उसको पीडा पनि छ, फेरि पीडा पनि छ, तर त्यो एउटा भुस्याले ताली बजाउँछ। तर अहिलेको युगलाई चाहिँ 2019 सालको संविधानले सम्बोधन गर्छ, 2052 सालमा फालिएको 47 सालको संविधानले आजको युगलाई चाहिँ सम्बोधन गर्छ। हेर्नुहोस् है, यी चाहिँ तपाईँ त्यस कारणले यो चेतना ल्याएर जनतामा दिग्भ्रमित पार्न सकियो भने राष्ट्र संस्थाको एजेन्डा चाहिँ कमजोर हुन्छ र राष्ट्र संस्था कहिले पनि आउँदैन भन्ने एउटा चाहिँ हिडन एजेन्डा बोकेर आएका पात्रहरू जुन छन् नि, त्यो पात्रहरूको मात्रै समस्या हो,
डाक्टर साहब, इन टोटालिटी अहिले कुरा गरिरहेको अवस्थामा तपाईँले अघि भनिहाल्नुभयो अन्तरिम सरकारले राज संस्थाको मुद्दा उठाउन सक्ला भन्ने प्रश्न उठाउनुभयो जब दुर्गा प्रसाईको मागको कुरा गरिरहेको बेलामा।
उठाउनुपर्छ।
होइन, तपाईँ मैले दुर्गा प्रसाईले अन्तरिम सरकारसँग राखेको राज संस्था पुनर्स्थापनाको मुद्दा सम्बोधन गर्न सक्ला भन्दाखेरि तपाईँले गणतन्त्र बोकेर हिँड्ने अथवा यही संविधान मानेर हिँड्नेले सक्दैन भन्ने प्रश्न गर्नुभयो।
होइन, मैले त्यो
भनेपछि इन टोटालिटी हेर्ने हो भने राज संस्था पुनर्स्थापना हुन्छ कसरी त त्यसो?
होइन, यसमा तपाईँ के क्लियर हुनुहोस् भन्नुहुन्छ भने यो सरकार यो संविधानको जगमा बनेको र नागरिक सर्वोच्चतालाई स्थापित गर्न चाहन्छ भने यो सरकारले राष्ट्र संस्थालाई चाहिँ स्पेस दिने गरी संविधान निर्माण गर्नुपर्छ र आफ्नो कुर्सीको पनि परिचय दिनुपर्छ। विषय त्यो हो, बुझ्नुभयो भएन? मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने कहिलेकाहीँ अयोग्यताले परिणाम कहिले पनि ल्याउँदैन क्या, यति बुझ्नुहोस्। म पात्रको नाम पनि भन्दिनँ, व्यक्तिपरक पनि कसैसँग भइन, मेरो आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, मात्र मेरो कन्सर्न कहाँ हो भने त्यो विषय राख्ने योग्यता पुग्छ कि पुग्दैन भन्ने मात्रै हो, बुझ्नुभयो कि भएन? त्यति मात्रै भनेपछि यसको अर्थ तपाईँ आफैले जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु होला। मैले के भनेको भने अहिले 35 वर्षको पातकतालाई भाद्र 23 र 24 गतेको जुन अभिमतले स्थापित गर्यो, विस्थापित गर्यो, त्यो विस्थापित गर्नु भनेको राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापित हो। त्यस कारणले यो सरकारले अब के गर्नुपर्छ भन्नुहुन्छ भने इतिहासमा परिवर्तन जुन छ नि, परिवर्तन मैले अघि तपाईँलाई एउटा उदाहरण दिएँ, गौरवमय क्रान्तिबाट पनि हुँदो रहेछ क्या। एक छिटो जहाँ सभ्य हुनु पर्यो, जहाँ इमान्दार हुनु पर्यो, जहाँ कर्तव्यनिष्ठ हुनु पर्यो, जो नेपाल र नेपालीप्रति उत्तरदायी, जिम्मेवार र जवाबदेही हुने हो भने यो सरकारले राष्ट्र संस्था पुनर्स्थापना गर्ने गरिकन संविधानको निर्माण गर्न आवश्यक छ।
डाक्टर साहब, अब हामी संवादको अन्तिममा पनि छौँ। हामीले समस्याका निकै कुराकानी गरिहाल्यौँ, केही समय समाधानका विषयमा पनि कुराकानी गरौँ। अबको अन्तरिम सरकारले जेनजी पुस्ताले गरेको विद्रोह पछाडि पनि समस्याको समाधान गर्न नसकिसके पछाडि नेपाली जनता नैराश्यतामा छन्। अब राइट मेन राइट प्लेस कसरी गर्न सकिएला? भ्रष्टाचारको अन्त्य कसरी होला? अथवा देशलाई सुशासन समृद्धितिर लम्काउन के गर्नु पर्ला?
दुईटा विषय मात्रै आवश्यक छ। दुईटा विषयको जगमा नेपाली जनताको चेतनाले निर्णय गरियो भने यो सबै विषय सम्भव छ। एउटा, नैतिकताको आधारमा नेतृत्व निर्माण भएको छ कि छैन, हो कि होइन, सम्पत्तिको वारिसनामा दिन सक्छ कि सक्दैन भन्ने पनि बुझ्नु आवश्यक छ। अर्को विषय चाहिँ आफ्नो खाता सार्वजनिक गर्न सक्छ कि सक्दैन भन्ने विषय पनि बुझ्न आवश्यक छ। त्यो नैतिकता त्यो नेतृत्वसँग छ कि छैन भन्ने एउटा विषय। र अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने हामी भू राजनीतिक दृष्टिकोणले जसरी दक्षिण र उत्तरतिरको जुन परिस्थिति छ, दक्षिण र उत्तरतिरका शासकहरूसँग आँखामा आँखा जुजाएर मुलुकका निमित्त र मुलुकवासीका निमित्त छलफल गर्ने योग्यतासम्म निम्नतम योग्यता त्यति कायम गर्न सक्ने नेतृत्व निर्माण गर्न सक्यौँ भने 10 वर्षमा यो मुलुक 21औँ शताब्दीको मापदण्डमा र 20 वर्षमा यो मुलुक महाशक्तिका रूपमा स्थापित गर्न सम्भव छ।
तपाईँले भनेअनुसार चाहिँ खाता सार्वजनिक गरौँ भने भ्रष्टाचारको अन्त्य हुन्छ भन्न खोज्नुभयो।
होइन, त्यतिसम्मको नैतिकता, त्यतिसम्मको नैतिकता मैले भन्न खोजेको विषय, त्यतिसम्मको आदर्शता
भनेपछि तपाईँकै शब्दमा घरमुनि पैसा लुकाउने र ट्याङ्कीमा पैसा लुकाउनलाई चाहिँ के भन्ने?
होइन। त्यसको त सम्परीक्षण हुन्छ नि, त्यसको त्यो लुगाउने, त्यो लुगाउनु उन्मुक्ति भन्ने भन्न खोजे त्यो त अनैतिक भएर पो त्यो क्रिया गरेको त। यसको नैतिकता छ कि छैन भन्नेको प्रारम्भिक प्रश्नहरू यी हुन्, प्रारम्भिक के अरे व्यवहारहरू, त्यो व्यवहारहरू
तर अहिलेसम्म नेपाली जनताले त राम्रै पात्र पठाउन खोज्छन् नि त डाक्टर साहब, जहाँ पनि।
होइन। यसो यसमा के भयो भन्नुहुन्छ भने तपाईँले के सिकाइदिन्छ? म सर्वहारा अधिनायकत्व स्थापना गर्छु र 36 वर्ष पार्टी अध्यक्ष हुन्छु भने अब जनताले यो सर्वहाराको अधिनायकत्व गर्छ कि सर्वहाराको सङ्घार गर्छ भनेर 17,000 जनताको रोहबाट निर्णय गर्नु पऱ्यो क्या। 17,000 जनताको रोहबाट यो सर्वहारा अधिनायकत्वको गीत गाएको हो कि सर्वहारा अधिनायकत्वको भजन गाएको हो कि सर्वहाराको सङ्घार गरेको हो भने बुझ्नु पऱ्यो क्या जनताले। हो, अबको निर्णय जुन छ नि, निर्णय चाहिँ जनताको विवेकमाथि छ क्या। मैले भन्न खोजेको विषय नैतिकताका हजारौँ प्रश्नमाथि जनताले के अरे परीक्षण गर्ने हैसियत राख्नुपर्छ। योग्यताका हजारौँ प्रश्नमाथि जनताले प्रश्न राख्ने र परीक्षण गर्ने हैसियत राख्नुपर्छ। हो, त्यो चेतनाबाट यी दुईटा मापदण्ड पुरा गरेका छन् कसैले देख्छ भने त्यसले नेतृत्व गर्न सक्यो भने यो मुलुक बन्दछ भन्ने मेरो निष्कर्ष हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो लामो समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।